हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my new video. अनि सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ रेडी भइसकेँ। जहिले यस्तै हो मेरो रेडी। अब रेडी हुनै आउँदैन अरू टाइपले, अब अरू यहाँ शिर पनि लगाउन के आउँदैन होइन, त्यही भएर अनि म चाहिँ रेडी भइसकेँ, दाइ पनि रेडी भइसक्नुभयो। अब चाहिँ हामीहरू धरान 15को साकेला जाँदैछौँ। ल गाइज, हामीहरू चाहिँ 15 नम्बरको साकेला पार्क हामीहरू चाहिँ लाग्यौँ। अब यता दाजु हुनुहुन्छ, हेलो भन्नु न यहाँ।
हेलो।
हामी दुईजना चाहिँ, हाम्रो जेठो दाइ चाहिँ हिँडिसक्नुभयो अघि नै, उहाँ साकेला नाच्नुहुन्छ। हामीहरू चाहिँ साकेला मात्रै हेर्न गएको भन्दा हुन्छ। अनि म अलिअलि आउने, साकेला नाच्नु अलिअलि मात्रै, उहाँलाई आउँदै आउँदैन, जेठो दाइलाई आउँछ, उहाँ नाच्नु। ल हेरौँ न भरे। अनि हाम्रो जेठो दाइ चाहिँ नाच्नुहुन्छ, अनि उहाँ गइसक्नुभयो विनोद दाइ चाहिँ। अनि हामी दुईजना भर्खर रेडी भइसकेर जाँदैछौँ। अब म छिट्टै भेटौँला साकेलामै। कस्तो दामी आउँदो रहेछ अहिले त सिन त, भ्यू, धरान बजारको भ्यू खतरा दामी देखेछ अहिले त। हामीहरू चाहिँ अहिले चाहिँ बर्गाछी पुग्न लाग्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ राइट ड्रेस। उहाँको चाहिँ धजुरी पेचुरी पनि छैन। हाम्रो दाइको चाहिँ बिचरा अब उता गएर किन्नु भन्दै हुन्छ, किन्नुहुन्छ कि के गर्नुहुन्छ। मेरो चाहिँ अलरेडी सेट चाहिँ छ, तर यता यता सिकन्डीहरू छैन मेरो, किनभने गर्मीले सकिँदैन नि त लगाउनु पनि, त्यही भएर। हामीहरू चाहिँ आइपुग्यौँ है गाइज, भर्खर सबैजना फर्किसकेछ, हामीहरू भर्खर भर्खर आएको। दिन्न त्यो चस्मा नलगाउनु क्या। बान्तावराईहरूको ग्रुप रहेछ यहाँनिर चाहिँ, बान्तावराई 17 होला, धरान 17 होला यो चाहिँ। को रहेछ भनेर नचिनेको के सर रातो देखेको तिमीले? रेड भइसक्यो बहिनी त अनि। ए हो? पानबारीमा। कति नम्बरको चाहिँ यहाँनिर गइसक्नु भएछ, यहाँनिर साकेला। हामी चाहिँ भर्खर आज पाँच छ होइन, पानबारीहरूको। पानबारी टिममा नाचेर नाचेर बसेको। यता बहिनी अनि भाउजू। सेवा रो, सेवा, सेवा। पानबारी टिम चाहिँ यता हुनुहुन्छ, पानबारी टिम नाचेर अहिले चाहिँ रेस्ट टाइम हो। अनि यता पनि हुनुहुन्छ कति टिम, कुन कुन नम्बर हो मलाई थाहै छैन। यहाँ कति पानबारी पनि जान लागेको यहाँनिर चाहिँ पानबारी टिम पाँच छ। बान्तावराईहरूको चाहिँ यता छ है, साकेला अलिक ढिला हुन्छ उहाँहरूको चाहिँ। मजाले गीत चाहिँ एकदम राम्रो गाउनु।
हुन्छ गीतहरू चाहिँ। अनि साकेला सिलीहरू चाहिँ बिस्तारै हुँदो रहेछ उहाँहरूको चाहिँ। अब चाहिँ हामी तिनजना चाहिँ यहाँनिर विवेक दाइलाई खोज्दैछौँ। कति 19 नम्बर कता छ? 19 नम्बर। यो चाहिँ कति नम्बर? धरान 8, धरान 8 रहेछ यो चाहिँ, यो साकेला चाहिँ। यता हाम्रो दाइ चाहिँ एक्लै साथी नभएर बिचरा नाच्नु पनि हुन्न। फोटोको लागि पनि जबरजस्ती गर्नुपर्ने। हाम्रो जेठा दाजु कालेसँग त फोटो खिच्नै नसक्नु अरे क्या बिचरा। फोटो खिच्नको लागि जबरजस्ती जहिले। 19 नम्बरको जान लाग्नु भएको रहेछ, 19 टिम चाहिँ। लु है लु, धन्न दाजु भएर मात्रै टी खान पाउनुभयो। आयो। हामीहरू चाहिँ पसलमा फोटो खिचिसक्यो, एकदम रमाइलो हुँदैछ यहाँनिर चाहिँ।
अनि एकैछिन आउनुपर्ने।
अब हामीहरू यहाँ पानीपुरी खान जान्छौँ।
माथि मनिषा भाउजू मनिषा भाउजू
यता देख्न सक्नुहुन्छ ढोल, अनि त्यसपछि यो कति नम्बर हो?
यो 18 हो, यो 19 हो।
धरान 16 नम्बर, धरान 16 नम्बर रहेछ यहाँनिर चाहिँ। यहाँनिर धरान 19 जान लाग्नु भएको छ। सकिन लाग्यो, सकिसक्यो भन्दा हुन्छ अब चाहिँ लगभग। उता चाहिँ धेरै नै भिड हुन्छ होइन। अनि हामीहरू चाहिँ अब पानीपुरी खाएर जानुपर्ने हुन्छ। यहाँनिर मेरो दाइहरू चाहिँ यहाँनिर पानीपुरी खानलाई बोलाउँदै हुनुहुन्छ दाइहरूले। अनि
नखाने नखाने
यो चाहिँ जे पनि खाँदिनँ भन्छ, म चाहिँ
झार्छ तल।
ल पानीपुरी
कल गर्नु न, मेरो फोन त
अमिलो पिरो चस्सै पानीपुरी।
धनाकोहरू आउँदैछ त।
भाउजूलाई कल गर्नु पर्थ्यो।
ए अर्को दाजु चाहिँ कहाँदेखि आइपुग्नु भयो फेरि? फोटो खिच्नको लागि चाहिँ ल्याउनै पर्ने, खाजा खानको लागि आफै आउनुहुन्छ।
छेउछेउमा बिचमा त अनि सित्तै आयो।
अँ
अलिक हेर कि नफुटेको राम्रो हाल्देऊ न।
म खाऊ कि?
मैले लास्ट पनि खान्छु।
19 नम्बर चाहिँ गइसक्नुभयो यहाँनिर, 19 नम्बर हो उहाँहरू चाहिँ। मिठो मिठो छ दाजु।
मिठै हुन्छ।
पानीपुरी देखेपछि नखाइ नसक्ने, चुही जाँदो रहेछ क्या यो पानीपुरी। नचुहे त भयो मिठो हुन्थ्यो।
दुईटा बाँकी रहेछ।
सहीमा हो। आलु निम्की बनाइदिनु न एक ठाउँ।
आलु नि छैन, चटपटी बनाइदिनु।
चटपटे बनाइदिनु एक ठाउँ।
बनाइदिनु। पिरो अमिलो भनिदिनु।
अँ चटक्क च्वास्स पिरो च्वास्स गर्नु।
पिरो अमिलो चस्सै चटपटे। अँ चटपटे र पानीपुरी नखाएर के खानु होइन दाजु?
मेरो फोन यहाँ
यो भएन यार,
यो ए पानी चुही जान्छ।
पैसा पे गरेर हिँड्नु न नि।
घाटा भयो यार भाइ यार। आलु निम्की सबै फुटायो। ए उयो पुरी फुटेपछि
सुपसँगै भएको भए झन् कस्तो मिठो हुन्छ होइन? सुप जति चुहिँदो रहेछ क्या। आएर टेस्ट भन्नु त कस्तो छ पानीपुरी?
के छ अब? ए खोल्छ।
अब सुप पनि खाइहाल्नु अनि मात्रै मिठो हुन्छ
थाहा यो
होइन? सुप मिठो होइन पुरी भन्दा पनि।
सक्यो। मिठो
पानीपुरी सकेको
पानीपुरी सक्यो।
छोटा।
अघि हामीले खाएर क्या मेरो चाहिँ उ भयो।
हाम्रो भाउजू पनि भर्खर आइपुग्नु भयो, उहाँ पानीपुरी खानु।
ल यहाँ मर्ने बेला भयो।
पिरो नि टु मच पिरो,
यो टमाटर
हरियो पनि छ अनि सुकेको खुर्सानी पनि छ क्या यसमा।
अनि त्यही पनि
भाउजू मलाई पनि पानीपुरीको रियाक्सन मिठो छ नि?
फ्यान बोकेर आउनु पर्ने रहेछ।
बान्ताराहरू यहाँ पनि कति नम्बरको चाहिँ यहाँ नाच्दै हुनुहुन्छ हौ। धरान 11 र 15, धरान 11 र 17 चाहिँ यता नाच्दै हुनुहुँदो रहेछ बान्ताउराई। दाजु यो कुन गेम अरे? विजय दाजु
खै के गेम हो यो? हान्न कि नहान्न हौ यार।
20 हाल्नु न, 20 हाल्नु, 50 नहाल्नु। हाम्रो पनि 50 छ है यहाँनिर, को जित्ने रहेछ खै हेरौँ।
दुई ए डबलमा
गयो। ए अङ्कलले त खत्रै पैसा कमाउनु हुँदो रहेछ त नि। म त आलु निम्की खाने।
पानी छैन।
आलु निम्की भाउजू, आलु निम्की खानु ने?
खै खाइसकेको?
छैन, अर्डर गर्न आँटेको।
खानु त आएको नि।
आज भाउजू र म फोटो खिचेकै छैन हौ।
कति धेरै हाल्नु भनेर बनाइन मैले त आज।
किन? साकेलाको मात्रै भ्लग हुन्छ नि त नि। तर म 15 पोहोर साल पनि नहाली 15 नम्बरमा आएर मैले भ्लग बनाएको थिएँ।
के अरे फलोवर्सहरू मेरोमा नि आउनु पर्यो है, मनकला भ्लगमा पनि।
उनीहरू है खोइ
यता पनि सर्नु पर्ला।
उसलाई बोलाइरहेछ अरे उसको।
कस्तो छ आलु निम्की?
म चाखेर भन्छु है आलु निम्की कस्तो छ चाहिँ।
यसरी खानुपर्छ है।
कस्तो छ? मिठो छ दाजु, अमिलो कस्तो छ त? दामी। कस्तो लाग्यो आलु निम्की?
आलु चाहिँ म खान मात्र आएको जस्तो हुँदैछ यहाँनिर, पुरै चटपटे पानीपुरी, तर अमिलै छैन यो।
ओ अब कस्तो लाग्यो तपाईँलाई आलु निम्की?
अलिक मिठो छैन हौ।
त्यो चाहिँ हाम्रो क्यामेराम्यानलाई
सबैजना त हेर्नु न हौ।
अगाएर हो कि किन आलु निम्की चाहिँ अलिक अमिलो लाग्यो।
अगाएर नमिठो भएको।
दाजुले चाहिँ यहाँ धजुरी पेचुरी किन्दै हुनुहुन्छ, उहाँसँग चाहिँ धजुरी पेचुरी नै थिएन। अनि पढ्नको लागि पढ्दै आएको हो यो चाहिँ बाजे, कस्तो मजाले। अनि तिमीले कस्तो यो यस्तो गरिरहेको छौ?
यो त तिम्रो हो, यहाँ लगाइराखेको रहेछ मैले।
कति रहेछ दाजु?
700 कति अरे अफर रहेछ है।
तिम्रोमा राम्रो रहेछ बरु यो।
ल
अघिदेखि पानी खोज्दा खोज्दा।
ए मैले भर्खर लिएर आएको हौ, मलाई माग्नु पर्ने न।
ल साकेला नाच्ने होइन, अब भोलिदेखि नाचिदिन्छु म पनि हुन्छ।
मैले पनि यहीँबाट लिएको अघि झन्डा। यहाँ हाम्रो हिरोइन चाहिँ यो के किन्दैछ चोयोको गुल्छन अरे, तर महँगो पर्दो रहेछ, 900 अरे।
हेर्नु न भाउजू कुन छ? 900।
दामी झोला पनि छ।
कसैले मैले यति धेरै सोधेँ, कसैले किनिदिएन, अब जानु त होला।
लाउरे तिम्रो दाजु छ त, भयो होइन? जाउँ,
यहाँ होला हौ, यहाँ होला हौ, नकिनिदिनु।
झोला कसरी
चलिए चलिए,
यसले बनाइदिन्छ अरे बाँसको।
बनाइदिनुहुन्छ भने भइहाल्छ नि।
निकै बनाएर ल्याउनु ल पहाडबाट, एक झोला हामी व्यापार गर्ने। Bye bye. भुइँसरी ढोकेर बाई बिदाई गर्नुपर्छ।
अनि खोइ अनि बाई बाई। खोइ अनि 15 नम्बरको त सी पनि
यता उयो हो त नि होइन?
ओके, मैले चाहिँ यहाँ भाउजूको झन्डा पनि यहाँ लगाएको छु टाउकोमा। खै रोशनी लु भयो।
जाऊँ ल, त्यहाँ छ्याङ मागेर ल्याऊँ क्या हो।
एक गिलास।
छ्याङ स्याङ अहिले।
एक गिलास मागेर ल्याऊँ।
खोइ कहाँ छ त्यहाँ?
यहाँनिर चाहिँ चिन्दो चिन्दो छ यहाँनिर चाहिँ। अनि त्यसपछि यहाँ पनि अर्को चिन्दो,
सेमुना थिएन होइन, जिस्किएको।
किराँत राईको झन्डा। अनि त्यहाँनिर चाहिँ चिन्दो छ, देख्न सक्नुहुन्छ गाइस। यता अब चाहिँ सबै गइसक्नुभयो साकेला नाच्ने जति सबैजना। हाम्रो भाउजू पनि जान्न लाग्नु भएको छ होइन?
हजुर, एकदम रमाइलो भयो, तर लास्टै गर्मी भएर कास होइन। यो साकेला चाहिँ जाडो महिनामा भएको भए हामी यति नाच्थ्यौँ होला, यस्तो यस्तो मजाले सजाएर आइन्थ्यो होला।
गर्मीले गर्दाखेरि होइन मेकअप पनि नगरे। 15 नम्बरको साकेला थान चाहिँ यो गाइस, यहाँनिर यस्तो छ साकेला थान चाहिँ 15 नम्बरको। अनि यहाँनिर छ्याङको यो ड्रममा चाहिँ छ्याङ छ होला सायद मेबी। अनि सबै साकेला नाच्नेहरू चाहिँ गइसक्नु भएछ। यहाँनिर ब्यानरहरू देख्न सक्नुहुन्छ, यता ब्यानर। Bye bye. भोलि जान्छ पुरैको डोरी बाटेर ल्याइदेऊ न। यस्तो त होइन ल। बाई बाई सेवा निमा पारुहाङ। Bye bye. यहाँनिर चाहिँ यसरी बिदा गर्दो रहेछ, ओभर जाने है बिदाई चाहिँ यसरी चाहिँ। बाई बाई भाउजू।
बाई बाई। कसरी गाडी निकाल्ने हेर न।
यहाँनिर चाहिँ 15 नम्बरले बिदा गर्दै हुनुहुन्छ। झन्डा यो चाहिँ भाउजूले किन्नुभएको किराँत राईको झन्डा। अब झन्डा दिनुपर्ने हुन्छ भाउजूलाई। यता चाहिँ यति साह्रो भिड छ कि आमामा, यस्तो यस्तो भिड। अब चाहिँ हामीहरू गएको गाइस, साकेला सक्यो। तपाईँलाई कस्तो लाग्यो साकेला?
बबाल लाग्यो, दामी लाग्यो, रमाइलो लाग्यो, तर गर्मी भयो धेरै नै, त्यही भएर।
गर्मीले बिजोग होला तपाईँलाई चाहिँ। मलाई चाहिँ एकदम रमाइलो भयो। यता मकै कस्तो हरियाली छ पुरै कत्रो कत्रो।
अब भोलि हेर्नुपर्छ।
अब फाइनल भोलि पनि जान्छौँ हामीहरू चाहिँ साकेलाको लागि। आज धेरै रमाइलो भयो मेरो लागि चाहिँ। म त चटपटे पानी ए मोमो खाने भन्नुभएको होइन तपाईँले? अनि ए हामी यही चाहिँ। हेलो गाइस, हामीहरू चाहिँ घर आइपुगिसक्यौँ। आएर नि यहाँ बसिरहेको छु। आजको ब्लग चाहिँ यति मात्रै हो। Thank you for watching this video. Bye bye guys.